है। यदि आज तपाईँले प्रभुको कुरालाई सिक्न अल्छी गर्नुहुन्छ भने चाहिँ त्यो अल्छीको बाटामा चाहिँ के छ? काँडै काँडा। अनि काँडै काँडा चाहिँ कहाँ उम्रिँदो रहेछ? सुक्खा ठाउँहरूमा, ड्राई प्लेसेसहरूमा। अनि ड्राई प्लेसेसमा चाहिँ को बस्नु चाहन्छ? अनक्लिन स्पिरिट बस्न चाहन्छ। बुझ्दै हुनुहुन्छ सम्बन्धलाई? अशुद्ध आत्मा चाहिँ नि जहिले पनि ड्राई प्लेसेसहरूमा बस्छ। अन्त त दाउदले के भनेको छ? अब मत्तीको किताब 12 अध्यायको 43 पदबाट हामी केही कुरालाई आज अध्ययन गर्छौँ। सो म लामो बोल्दिनँ आज तपाईँहरूसँग, तर जति समय पनि हामी बोल्छौँ हामी यो कुरालाई राम्रोसँगले बुझ्ने कोसिस गर्नेछौँ। मत्तीको किताब 12 अध्यायको 43 सबैले खोल्नुहोस्। मत्ती 12:43। ओके, यहाँ के भनेर लेखेको छ? यहाँ चाहिँ अशुद्ध आत्माको कुरा गरेको छ। सो मैले त्यो जुन चाहिँ त्यो डिसइम्बोडिड स्पिरिट थियो, यसको चाहिँ तीनवटा फर्म्स है। अघि हामीले पहिलो थेसलोनिकी 5:22 भनेको छ, तिमी हरेक फर्म्स अफ इभलदेखि चाहिँ के गर, अलग बस, अथवा दुष्टताको हरेक प्रकारदेखि नै तिमी अलग बस। सो यसको तीनवटा प्रकार छ। एउटालाई चाहिँ हामी अशुद्ध आत्मा, एउटालाई चाहिँ दुष्ट आत्मा र अर्कोलाई भूत आत्मा भनिकन हामी चिन्छौँ। सो यहाँ तपाईँले मत्तीको किताब 12 अध्यायको 43 पदलाई हेर्नु भने, 12:43लाई पढ्नु भने यसरी लेखेको छ, अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँडिरहन्छ र केही पाउँदैन। अब यो कुरालाई नि आज हामी सबै भर्स बाई भर्स हेर्दै जान्छौँ है। त के भन्दैछ? अनक्लिन स्पिरिट, इङ्ग्लिसमा पढ्छु ल। When the unclean spirit has gone out of a person, it passes through waterless places. कुन ठाउँ अरे? इङ्ग्लिसमा चाहिँ वाटरलेस, नेपालीमा चाहिँ के भनेको छ? सुक्खा ठाउँ। अब सुक्खा ठाउँ चाहिँ अब बाइबलमा हामीलाई के भनेको छ? भजन सङ्ग्रह 1 अध्यायको 1 पद है, 1 अध्यायको भजन सङ्ग्रह 1 अध्यायको 1, 2, 3 पदलाई हामीले पढ्यौँ भने यसलाई पनि हेरौँ हामी। माफ गर्नुहोस्, अलिकति म खोकिरहेको छु घरिघरि। यसरी लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, औ गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। खोलाको किनारमा रोपेको बोट जस्तै। अब खोलाको किनार चाहिँ कस्तो हुन्छ? वाटरलेस हुँदैन, त्यो चाहिँ फुल अफ वाटर है। त्यो वाटरलेस भनेको चाहिँ को हो, को रहेछ भन्दाखेरि चाहिँ जो चाहिँ सुक्खा छ, जो चाहिँ सुक्खा छ, एउटा बाँझो जमिन है। बाइबलले भनेको छ तीनवटा कुरा छ जो कहिले पनि अगाउँदैन, चारवटा जसले चाहिँ बस भयो भन्दैन। सो त्यो चाहिँ के के रहेछ भन्दाखेरि हितोपदेशको किताब 30 अध्याय। सो तपाईँले यो पनि मसँग छिटो छिटो खोल्नुहोस् है यो रेफरेन्सेसहरूलाई, अनि तपाईँले लेख्नुहोस् पनि यो। सो वाटरलेस प्लेसेस भनेको चाहिँ के रहेछ भन्ने कुरालाई हामी सिक्दैछौँ ल। हितोपदेश 30 अध्याय तपाईँले खोल्नुहोस् मसँग। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि 15 र 30 अध्यायको 15 र 16। सो यो सुक्खा जमिनलाई हेर्नुहोस् ल, यसो भन्दैछ, खरी जुगाका दुईजना बहिनी छन्, एउटीले भन्छ देऊ, अब अर्कोले पनि भन्छ देऊ। तीनवटा कुरा जो कहिले अगाउँदैनन्, अब चारवटा कुरा जसले कहिले बस भयो भन्दैनन्, चिहान र बाँझो गर्भ, पानीको निम्ति तिर्खाएको जमिन, औ आगो जसले बस भयो भन्दैन। सो हेर्नुहोस् यहाँ के भन्दैछ, त्यो सुक्खा जमिन, बाँझो जमिन, ड्राई प्लेसेस। सो शैतानलाई चाहिँ नि हो त्यस्तो ड्राई प्लेसेस चाहिँ पुरा मनपर्छ। यो भजन सङ्ग्रह 1 अध्यायमा भएको खोलाको किनार जस्तो जीवनहरू त्यसलाई मन पर्दैन। यो अशुद्ध आत्मा चाहिँ त्यहाँ बस्नै सक्दैन। तर अशुद्ध आत्मा चाहिँ कहाँ बस्छ? वाटरलेस प्लेसेसहरूमा। सो तपाईँले यहाँ यो सुक्खा जमिन भन्ने ठाउँमा चाहिँ तपाईँले के लेख्नुहोस् भने भजन सङ्ग्रह, पहिला चाहिँ भजन सङ्ग्रह 1 अध्यायको 3 पद, त्यो चाहिँ पानीको धार भएको, पानीको किनार हो भने चाहिँ हितोपदेश 30 अध्यायको 16 पद, 30 को 16 चाहिँ के हो फेरि? त्यो सुक्खा जमिन हो, सुक्खा जमिन। सो यो चाहिँ के गर्छ, त्यो चाहिँ त्यो सुक्खा जमिनमा त्यसले खोजिरहेको हुन्छ, ड्राई लाइफ है। जब एउटा मान्छेको जीवनमा नि परमेश्वरको उपस्थिति हुन्छ, त्यो जीवन चाहिँ कि चाहिँ पवित्र आत्माको आगोले भरिरहेको हुन्छ, फायरले है। अनि अर्को चाहिँ कि चाहिँ त्यो चाहिँ कस्तो हो, उसको भित्रबाट, उसको अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्किँदै गरेको हुन्छ। मत्तीको किताब, यूहन्नाको किताब 4 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, यूहन्नाको किताब 4 अध्यायको 10, 11, 12, 13 पढ्दै गर्दाखेरि प्रभुले भन्नुभयो कि तिमीले परमेश्वरको वरदान र तिमीसँग बात गर्ने को हो भनेर चिनेको भए तिमीले उसित पानी माग्ने थियौ, अनि त्यो पानी चाहिँ तिमी भित्रबाट जीवनको मूलहरू भएर फुटेर निस्कने थियो। यूहन्ना 7:38 प्रभुले भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसको अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्किन्छ। सो शैतानले चाहिँ नि त्यो जीवनको खोला, यो शैतानले होइन, यो अशुद्ध आत्माले चाहिँ त्यो जीवनको खोला भएको ठाउँलाई मन पराउँदैन त्यसले। तर त्यसलाई चाहिँ यो हितोपदेश 30 अध्यायको 15 पद जस्तै त्यो सुक्खा जमिन जसले चाहिँ केही पनि उमार्दैन, बाँझो, ब्यारननेस, त्यसलाई मनपर्छ। एकपल्ट अझ एउटा वचन म तपाईँलाई दिनु पर्यो, हिब्रूको किताब 6 अध्याय। हिब्रूको किताब 6 अध्यायमा पढ्नुभयो भने त्यहाँ पनि दुई किसिमको जमिनको कुरा गरेको छ। यसरी लेखेको छ, हिब्रूको किताब 6 अध्यायको 6 अध्यायको 7 अनि 8 पदलाई हेर्नुहोस्। हिब्रूको किताब 6 अध्यायको 7 र 8 पद हेर्नुहोस्। यहाँ के लेखेको छ, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्नबाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर त्यस जमिनले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको सराप पर्न सक्छ, अन्तमा त्यो जलाइन्छ। सो काँडा र सिउँडी चाहिँ कहाँ उम्रिन्छ? बाँझो जमिनमा, ड्राई ल्यान्डमा। सो शैतानलाई चाहिँ नि जहिले पनि त्यो वाटरलेस प्लेसेस, माफ गर्नुहोस्, यो अशुद्ध आत्मालाई चाहिँ जहिले पनि वाटरलेस प्लेसेस। सो जुन चाहिँ मान्छेको जीवनमा नि ऊ वाटरलेस छ, उसकोमा जीवनको पानी छैन, सुक्खा छ, बाँझो जमिन जस्तै छ, अब त्यो जमिनमा चाहिँ त्यसले विश्राम पाइहाल्छ। अब नम्बर 1 हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ अब यहाँ भन्दैछ कि 43 पदमा अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै त्यसलाई के चाहिन्छ? विश्राम। अब किन चाहिँ विश्राम, किन विश्राम खोज्दै त्यो चाहिँ किन भन्दाखेरि चाहिँ, किनभने यदि यसले यो ठाउँमा यहाँ बस्नु पाएन भने चाहिँ त्यो चाहिँ फेरि त्यो ठाउँमा फर्केर जानुपर्छ जहाँ चाहिँ विश्राम छैन। हेर्नुहोस् है। सो यहाँ यो यसको विषयमा भर्सेसहरू म तपाईँलाई दिन्छु। यो शक्तिशाली वचन छ। हेर्नुहोस् है, यहाँ नि तपाईँले नि परमेश्वरको वचनमा यसरी लेखेको छ, मर्कुसको किताब 7 अध्याय 5 अध्यायको 7 पद। सबैजनाले यसलाई ध्यान दिएर हेर्नुहोस् है यो वचन, ल सबैले ध्यान दिएर हेर्नुहोस्, लेख्नुहोस् पनि तपाईँको उयसमा। ड्राई प्लेसेस रेस्ट भन्ने शब्द 12:43 किन चाहिँ रेस्ट, शैतानले किन विश्राम खोज्छ भन्दाखेरि चाहिँ अब मर्कुसको किताब 5 अध्यायको 7 पदमा त्यो लेखेको छ। मर्कुस 5:7, दुई तिनवटा रेफरेन्स तपाईँलाई दिन्छु, यो रेफरेन्सलाई पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। मर्कुसको किताब 5 अध्यायको 7 पदमा तपाईँले पढ्नुभयो भने यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, एउटा मान्छेको विषयमा हेरौँ। अनि उहाँहरू समुद्रको 5:1 नै पढ्दैछु। अनि उहाँ समुद्रको पारिपट्टि गेरासेनेसको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदा बस्दथ्यो। कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनिहाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। अनि जब त्यसले यीशुलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्व उच्च परमेश्वरका पुत्र, तपाईँको मसँग के सरोकार? के म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्छु कि मलाई दुःख नदिनुहोस्। र त्यसले पनि दुःख चाहिँ चाहँदैन। हेर्नुहोस् है, जब त्यसले नि एउटा ड्राई ल्यान्ड पाउँदैन नि, सुक्खा जमिन पाउँदैन, त्यो बाँझो जमिनमा मतलब त्यसले त्यो ठाउँमा बस्नु पाएन भने चाहिँ त्यो कहीँ पठाइन्छ, त्यो कहीँ पठाइन्छ। अब त्यो कुरा चाहिँ कहाँ लेखेको छ भन्दाखेरि फेरि लुका 8:28 पदमा त्यो कुरा बताएको छ। सो लुका 8:28 पद पनि लेखिराख्नुहोस् ल तपाईँले, लुका 8:28 पद। सो लुका 8:28मा के लेखेको छ? लुका 8:28। आज यो विषयलाई हामी हेरौँ बेसी, अनि हामी अझै सिक्दै जान्छौँ ल। लुका 8:28मा के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, 26देखि नै पढ्छु। यही घटनालाई फेरि लुकाले पनि बताएको छ। उहाँ गेरासेनेसको प्रदेशमा आइपुग्नुभयो जो गालिलको पारिपट्टि छ। जब उहाँ पाहामा उत्रनुभयो तब उहाँले सहरको एकजना मानिसलाई भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्व उच्च परमेश्वरको पुत्र येशू, तपाईँको मसँग के काम? बिन्ती छ, मलाई नसताउनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो र त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो। हेर्नुहोस् है, अब त्यो अशुद्ध आत्मालाई चाहिँ त्यो ड्राई ल्यान्ड, त्यो मान्छेको जसलाई भूत लागेको थियो त्यो चाहिँ एउटा सुक्खा जमिन जस्तै थियो, त्यसबाट चाहिँ निस्केर जाने परमेश्वरले कमान्ड दिनुभएको थियो, आज्ञा दिनुभएको थियो प्रभु येशू ख्रीष्टले। अनि त्यसले चाहिँ भन्दैछ, ओ मलाई यहाँबाट नपठाउनुहोस्। किन? किनभने त्यसले एउटा घर पाएन भने चाहिँ त्यो चाहिँ फेरि त्यसको ओरिजिनल एड्रेसमा जानुपर्छ। अनि त्यो ओरिजिनल एड्रेस चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रकाशको किताबमा लेखेको रहेछ। त्यसलाई चाहिँ प्लेस अफ टर्मेन्ट है, प्लेस अफ टर्मेन्ट, प्रकाशको किताब 14:11 पदमा लेखेको छ है। सो प्रकाश रेभलेसन 14को, प्रकाश 14:11, रेभलेसन 14 भर्स 11। सो यहाँ के भनेर लेखेको छ? प्रकाश 14:11, प्रकाश 14:11 यसरी लेखेको छ। 14:11मा तिनीहरूको यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहन्थे। तिनीहरू यी नै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसको नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैन। यो जुन चाहिँ आराम भन्ने वर्ड छ नि, अघि कहाँ भेटाउनु भएको थियो? मत्तीको किताब 11:43मा। अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै हिँड्छ। सो यहाँ जुन चाहिँ विश्राम भन्ने शब्द छ त्यही वर्ड चाहिँ प्रकाशको किताब 14:11 पदमा। सो त्यो भूतात्मालाई पनि त्यो प्लेस अफ टर्मेन्टमा जानु मन पर्दैन रहेछ। तर थुप्रोपल्ट हामी यस्तो व्यवहार देखाउँछौँ, हाम्रो वाटरलेस लाइफ हामीले राखेपछि चाहिँ नि त्यो भूतात्मा चाहिँ एउटा मान्छेको जीवनमा आएर विश्राम गरिरहेको हुन्छ। त्यसले सुत्ने ठाउँ पाउँछ, त्यसले बिसाउने ठाउँ पाउँछ, त्यसले छेलिने ठाउँ पाउँछ। हेर्नुहोस् है मेरो प्रियहरू, परमेश्वरको वचन नि हामीले बुझ्न कति धेरै आवश्यक छ। त्यसले कसरी काम गर्दो रहेछ, त्यसको काम गर्ने शैलीलाई हामीले बुझेनौँ, त्यसको काम गर्ने तरिकाहरूलाई बुझेनौँ भने चाहिँ हामीले परमेश्वरको वचनलाई दुरुपयोग गर्छौँ, हामी अर्कै प्रकारले हामी त्यसलाई हेर्छौँ। सो यो भूतात्माले चाहिँ के गर्दैछ, त्यसलाई पनि एउटा विश्रामको ठाउँ चाहिँदो रहेछ। हेर्नुहोस् है, नम्बर 1 कुरा, त्यो सुक्खा जीवनमा बस्न चाहन्छ। आज तपाईँको जीवन कस्तो छ मेरो प्रिय? तपाईँको जीवन वाटरलेस छ है, तपाईँको जीवन सुक्खा छ भने चाहिँ नि त्यो चाहिँ यो अशुद्ध आत्माको लागि चाहिँ नि त्यसले यस्तो बस्नु मन पराउने, त्यसलाई चाहिएको ठाउँ नै त्यस्तै हो। सो अशुद्ध आत्मा चाहिँ जब एउटा मान्छेको जीवनमा नि प्रार्थना हुँदैन, जब एउटा मान्छेको जीवनमा परमेश्वरको वचन हुँदैन, जब एउटा मान्छे सङ्गतिदेखि टाढिन्छ, जब उसको जीवनमा विश्वासदेखि टाढिन्छ नि, त्यो मान्छेको जीवन चाहिँ कस्तो हुन्छ? ड्राई। तर जुन चाहिँ मान्छेले चाहिँ अघि हामीले भजन सङ्ग्रहमा पढ्यौँ, जुन चाहिँ मान्छेले चाहिँ दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ, त्यो चाहिँ कस्तो हो? खोलाको धारको छेउमा रोपेको बोट जस्तै हो, जसको जरा चाहिँ कहाँ पुगेको छ? तल पानीमा। सो पृथ्वीमा चारवटा कुरा छ है जसले चाहिँ कहिले पनि बस भयो भन्दैन। एउटा चाहिँ के अरे? बाँझो जमिन, ड्राई। सो त्यो बाँझो जमिनमा चाहिँ उम्रिने चाहिँ केवल काँडा र सिउडी मात्रै हो। सो अल्छेपन, काँडा र सिउडीले चाहिँ के देखाउँदैछ? अल्छेपनालाई देखाउँदैछ। सो परमेश्वरको वचनले के भन्दैछ? अल्छेको बाटामा चाहिँ के छ? काँडै काँडा छ। सो कतिजना मान्छे चाहिँ परमेश्वरको वचनलाई सिक्नदेखि अल्छे हुन्छन्, परमेश्वरको कुरा सिक्नदेखि चाहिँ अल्छी गर्छ। सुन्नुहोस् है, यदि आज तपाईँले प्रभुको कुरालाई सिक्न अल्छी गर्नुहुन्छ भने चाहिँ त्यो अल्छेको बाटामा चाहिँ के छ? काँडै काँडा। अनि काँडै काँडा चाहिँ कहाँ उम्रिँदो रहेछ? सुक्खा ठाउँहरूमा, ड्राई प्लेसेसहरूमा। अनि ड्राई प्लेसेसमा चाहिँ को बस्नु चाहन्छ? अनक्लिन स्पिरिट बस्न चाहन्छ। बुझ्दै हुनुहुन्छ सम्बन्धलाई? अशुद्ध आत्मा चाहिँ नि जहिले पनि ड्राई प्लेसेसहरूमा बस्छ। अन्त त दाउदले के भनेको छ? सुक्खा जमिनमा प्रभु मेरो आत्माले तपाईँको तृष्णा गर्छ। कतिजनाको त त्यो सुक्खा जमिनमा नि तृष्णा मेटिसकेको छ, मरिसकेको छ, it is dead, त्यो अवस्थामा छ। त जबसम्म हाम्रो जीवन त्यस्तो हुन्छ नि, हामीले शत्रुको कामलाई उल्ट्याउन सक्दैनौँ है। हाम्रो जीवनलाई चाहिँ पहिला हामीले जहिले पनि यदि हामी अगाडि बढ्नु हो, यदि हामी शत्रुको योजनालाई हाम्रो जीवनबाट उल्टाउनु हो, त्यसलाई हामीले नाश गर्नु हो, त्यसको कुरालाई हामीले भत्काउनु हो भने चाहिँ हामीले याद राख्नुपर्छ, हाम्रो जीवन चाहिँ नि, हाम्रो जीवन चाहिँ वाटरलेस प्लेसेस होइन, हाम्रो जीवन चाहिँ पानीको स्ट्रिम्स अफ लिभिङ वाटर हुनुपर्छ, जिउँदो पानीको स्रोताहरू हुनुपर्छ। अनि यस्तो जीवनमा चाहिँ कहिले पनि अशुद्ध आत्मा रहँदैन। सो अब अशुद्ध आत्मालाई मैले अघि भन्दै थिएँ, जब त्यसले ठाउँ पाउँदैन, त्यसले कुनै न कुनै ठाउँको माग गर्छ, त्यसले कुनै न कुनै ठाउँको माग गर्छ। अनि प्रभु येशू ख्रीष्टले नि, प्रभु येशू ख्रीष्टलाई त्यसले माग गरेको छ। त्यसले प्रभु येशू ख्रीष्टलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ बरुभन्दा कहाँ पस्न दिनुहोस्? सुँगुरमा पस्न दिनुहोस् है, सुँगुरमा पस्न दिनुहोस्। सो अब के भयो? प्रभुले के गर्नुभयो? प्रभुले त्यसलाई पस्न दिनुभएको छ। मर्कुसको किताब 8 अध्यायको 28 देखि लिएर 32 पद। सो हेर्नुहोस् है, मत्तीको किताब 8 अध्यायको 28 देखि लिएर 32 पद। यसलाई खोल्नुहोस् ल। मत्तीको किताब 8 अध्यायको 28 देखि 32 पद। ओके, यसरी लेखेको छ, यो पनि पढ्न चाहन्छु म। यसरी लेखेको छ 28 देखि लिएर 32 पदमा। अनि जब उहाँ पारिपट्टि गेरासिनीहरूको मुलुकमा आइपुग्नुभयो, तब दुईजना दुष्ट आत्मा लागेका मानिसहरूले चिहानबाट निस्केर उहाँलाई भेटे। ती चौपट्टै डरलाग्दा थिए, यहाँसम्म कि कोही पनि त्यो बाटो भएर जान सक्दैन थियो। अनि हेर, तिनीहरू यसो भन्दै कराए, हे येशू परमेश्वरको पुत्र, के तपाईँसँग हाम्रो के काम छ? के तपाईँ समयभन्दा अघि हामीलाई पीडा दिन आउनुभएको हो? सो त्यसलाई पनि थाहा छ नि त्यसको एक दिन पीडाको समय छ है, तर त्यसले भन्दैछ समयभन्दा अगाडि नै पीडा दिनको आउनुभएको हो। अनि तिनीहरूदेखि निकै टाढामा धेरै सुँगुरहरूको एउटा बगाल चरिरहेको थियो। यसकारण ती दुष्ट आत्माहरूले यसो भन्दै उहाँलाई बिन्ती गरे, तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई त्यस सुँगुरको बगालभित्र जाने अनुमति दिनुहोस्। हेर्नुहोस् है, सो यो भूतात्माले के भन्दैछ? सुँगुरको बगालभित्र जाने अनुमति दिनुहोस्। यो यसमा यो के चाहिँ रहेछ? यो सुँगुरको बगाल चाहिँ के चाहिँ हो? यो सुँगुरको बगाल चाहिँ है, तिनीहरूले भन्दैछ नि त, तिनीहरूले के भन्दैछ? अब यहाँ भनेको कुरा त त्यसको त केही मिनिङ छ नि त। सो तिनीहरूले भन्दैछ कि हामीलाई चाहिँ त्यो सुँगुरको बगालभित्र जान दिनुहोस्। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि नि, तिमीले चाहिँ सुँगुरलाई चाहिँ जुन कुराहरू पवित्र छ त्यो चाहिँ नदेऊ भनेको छ। हेर्नुहोस् है, सो यो सुँगुरको बगालले चाहिँ के देखाउँदो रहेछ है? मत्तीको किताब 7 अध्यायको 6 पद हेर्नुहोस्। मत्ती 7:6 पद। सो यहाँ सुँगुरको बगाल लेखिहाल्नुहोस् तपाईँले। यहाँ सुँगुरको बगाल भनेको रेफरेन्सलाई लेखिहाल्नुहोस् तपाईँले। यहाँ जुन चाहिँ 31मा चाहिँ मत्ती 7:6 पद। मत्ती 7:6 प्रभु येशू ख्रीष्टले भन्नुभयो, जे पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ, नत्र त तिमीहरूले आफ्नो मोती सुँगुरहरूको अघि छर, नत्र त तिनीहरूले आफ्नो खुट्टाले तिमीलाई कुल्ची मिल्ची पार्लान् र फर्केर तिमीहरूलाई च्यातचुत पार्लान्। सो यो सुँगुरले चाहिँ फेरि के देखाउँदो रहेछ? त्यो लाइफलाई देखाउँदो रहेछ जसले होलिनेसलाई, पवित्रतालाई विरोध गर्छ। हेर्नुहोस् है, पवित्रतालाई विरोध गर्ने जीवन चाहिँ के रहेछ? कसको जीवन रहेछ? सुँगुर रहेछ। अनि मोतीलाई किल्चिने पनि को रहेछ? सुँगुर रहेछ। अब मोती चाहिँ केसँग तुलना गरेको छ प्रभु येशू ख्रीष्टले? परमेश्वरको राज्य है लाई चाहिँ एउटा मोती खोज्ने व्यापारी भनेको छ नि त है। सो त्यहाँ मोतीको कुरा छ, असल मोतीको कुरा छ। सो त्यो असल राज्यको कुरा चाहिँ नि सुँगुरलाई दियो भने चाहिँ के गर्छ अरे? त्यसले चाहिँ thank you so much भनेर त्यसले झुन्डाउँछ, लगाउँछ भनेर लेखेको छैन। तर त्यहाँ के भन्दैछ? त्यसले चाहिँ आफ्नो खुट्टाले त्यसलाई कुल्ची मिल्ची पार्छ र फर्केर त्यसलाई च्यातचुत पार्लान्। सो त्यो सुँगुर जस्तो लाइफमा चाहिँ जहिले पनि अनक्लिन स्पिरिटले के गर्छ? दावी गर्छ। सो यदि तपाईँको लाइफ चाहिँ नि पवित्रतालाई विरोध गर्ने लाइफ हो भने याद राख्नुहोस्, it is a heaven for the unclean spirit. त्यो चाहिँ सेफ हेभन हो अशुद्ध आत्माको लागि। किन? किनभने तपाईँको जीवन चाहिँ सुँगुर जस्तै छ, अनक्लिन छ। त मेरो प्रियहरू, आज हामीले नि यहाँ केही कुरा मैले तपाईँलाई बुझाउने कोसिस गर्दैछु। यो अलिकति लामो अध्ययन छ। सो त्यस कारणले गर्दाखेरि आज यो मेसेजलाई म यहाँ राख्न चाहन्छु। तर यो।